पढाइमै भन्दा पनि हल्का क्युरियस माइन्ड चाहिँ थियो मेरो। म बच्चैदेखि चाहिँ साइन्टिस्ट बन्छु भनेर सोचिरहेको थिएँ, मेरो माइन्डमा चाहिँ त्यही आउँथ्यो। त्यही भएर अलिक क्युरियस खाले माइन्ड थियो, जे कुरा पनि जस्तै डिभाइसहरू खोलिरहने, भित्र हेर्ने के रहेछ भनेर। सिधै गएर केही पढ्दै नपढी सिधै 11मै गएर फर्स्ट डेदेखि पढ्छु भनेर नबसेर हल्का अगाडिदेखि प्रिपेयर भयो भने चाहिँ आफ्नो पियर्सहरूभन्दा चाहिँ हल्का माथि उठ्न चाहिँ सकिन्छ। टपर जस्तोको ग्रुप अनि त्यसपछि धेरै पढ्ने खाले ग्रुप, त्यस्तो चाहिँ मेरो कहिले पनि भएन। प्लस टूमा चाहिँ त्यस्तै रमाइलो गर्ने अनि त्यसपछि क्लासमा सुन्ने, रमाइलो गर्ने, त्यस्तो मात्रै फ्रेन्ड सर्कल भयो। पछि चाहिँ मेरो पोटेन्सियल कति छ त भनेर मलाई हेर्नु मन थियो। त्यही भएर म अब त्यो एक्जामकै लागि भन्दा पनि कन्सेप्ट क्लियर गर्नुमा चाहिँ बढी ध्यान दिन्थेँ। क्लासमा टिचरहरूलाई सुन्यो अनि त्यसले हल्का कन्सेप्ट त आइहाल्छ। त्यसपछि चाहिँ म मेरो मेन सोर्स भनेको चाहिँ पुरै भिडियो सोर्सेसहरू, अनलाइन भिडियो सोर्सेस। क्लासरुममा जान अगाडि एटलिस्ट 50% अर 30% भए पनि सर र आफू अगाडि चाहिँ हेरिहाल्ने। अनि क्लासरुममा गएपछि फेरि टिचरले त्यो बोर्डमा त्यो कुरा पढाउँदा चाहिँ ए यो त मैले हिजो देखाएको थिएँ नि, यो त मैले सरले यस्तो भन्नुभएको थियो हिजो, अर्कै सरले यस्तो भन्नुभएको थियो भनेर त्यो माइन्डमा आउँछ। अनि टिचरसँग क्वेसन पनि गर्न मिल्यो, एन्सर पनि दिन मिल्यो टिचरले सोध्नु भएको बेलामा। त्यो गर्दा चाहिँ बेस्ट हुन्छ। फेरि आफूले सोसियल मिडिया र फोनको स्क्रिन टाइम चाहिँ कट गऱ्यो भने जति पनि टाइम पुग्छ कि त्यो इनफभन्दा पनि बढी नै टाइम हुन्छ कि।
हो।
मैले भनिहालेँ त 5 सेकेन्डभित्र त्यो दिमागमा सोच्ने बित्तिकै त्यो 5 सेकेन्डभित्र त्यो गरिहाल्नुपर्छ। अनि म 5 सेकेन्डभित्र पढ्न थालिहाल्थेँ, किताब खोलिहाल्थेँ, फोन साइडमा फालिदिन्थेँ। डेली अब 15 घन्टा 16 घन्टा त्यस्तो हो, त्यस्तो पढ्न थालेपछि एकदम बर्नआउट फिल हुने रहेछ।
हो।
मेरो अब फर्स्टमा स्टार्ट गर्दा 100 अथवा 120, त्योदेखि मेरो हाइएस्ट चाहिँ 190सम्म पुगेको छ। त्यो एक्जाम अगाडि चाहिँ एकदमै डर लागेको थियो, अब क्वेसन कस्तो आउने हो, के खाले आउने हो, केही आइडियै छैन नि त। मक टेस्टको जस्तो हुने हो कि होइन भनेर थाहा छैन, सबैले होइन भन्छन्। बोटनी, जुलोजी, केमिस्ट्री, फिजिक्स भन्दा पनि खासमा इङ्ग्लिस चाहिँ बढी अलि जान्नुपर्ने खाले थियो क्वेसनहरू चाहिँ। अब जे हुनु भइसक्यो त्यो रिजल्ट राम्रो आयो भनेर धेरै खुसी पनि हुनु हुँदैन, अनि रिजल्ट नराम्रो आयो भने धेरै दुःखी पनि हुनु हुँदैन।
कमन इन्ट्रान्स एक्जाम 2082 पनि सकियो र रिजल्ट्स पनि केही दिनमा आउने नै छ। यसपालिको कमन इन्ट्रान्स एक्जाम दिनुहुने झन्डै 60,000 एसपिरेन्ट्स र त्यसमा पनि एमबिबिएसको इन्ट्रान्स दिनुहुने झन्डै 18,000 स्टुडेन्ट्सहरूमध्ये आज हामीसँग एकजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। मक टेस्टहरूमा पनि रेगुलरली राम्रो स्कोर गरिरहनुभएका उनको आज हामी प्लस टूदेखिकै प्रिपरेसन जर्नी सुन्नेछौँ। आजको एपिसोड सामान्य टपर्स स्टोरी पोडकास्ट मात्र नभएर रिजल्ट आउनु अघि नै रेकर्ड गरिएको एक सिई एसपिरेन्टको जर्नी र स्ट्रगलको अनफिल्टर्ड रिफ्लेक्सन हो। स्वागत गरौँ आजको पोडकास्टमा केएमसी बागबजारबाट मिस्टर रबिन दुवाडीलाई।
हस्, thank you दाई। मेरो नाम चाहिँ रोबिन दुवाडी, म चाहिँ केएमसी बागबजारबाट पढेको। अनि म पनि हजुरहरू जस्तै सबैजना जस्तै म पनि एक सिई एसपिरेन्ट हो।
अनि कस्तो भयो त कमन इन्ट्रान्स एक्जाम?
एक्जाम चाहिँ राम्रै भयो भन्नुपर्छ दाइ, कम्पेरिटिभली पहिलाको इयरभन्दा इजी नै आएको थियो, त्यही भएर राम्रै भयो भन्छु म चाहिँ।
यो रिजल्ट राम्रै एक्सपेक्ट गरिरहेको छौ।
हजुर हजुर
सो आजको पोडकास्टमा चाहिँ तिम्रो यो अब एक्जाम राम्रो भइसक्यो भनेको छौ, एक्जाम दिइसकेको छौ, होपफुली रिजल्ट पनि राम्रो नै आओस्, तिमीलाई शुभकामना होइन।
हजुर हजुर, हस्, thank you.
So आज चाहिँ तिम्रो यहाँसम्मको इन्टायर जर्नी कसरी चाहिँ तिमीले एक्जाम राम्रो गर्यो, धेरैजना सी दिनुभएको छ यसपालि पनि होइन। यो पोडकास्ट रिजल्ट आइसकेपछि पोस्ट हुन्छ होला, तर रिजल्ट आउनु अघि नै हामीले रेकर्ड गरिरहेको छौँ। सो तिम्रो अनफिल्टर्ड वेमा होइन कसरी चाहिँ तिमीले पढेर कसरी प्रिपेयर गरेर यहाँसम्म आइपुग्यौ त्यो बारेमा डिस्कस गर्नेछौँ। तर सुरु भने हामी पहिलेदेखि गर्छौँ, तिम्रो प्राइमरी एजुकेसन तिम्रो फ्यामिली ब्याकग्राउन्डदेखि नै गरौँ नि त।
हस् हस्।
सो तिम्रो कहाँ जन्म यहीँ भएको हो
म चाहिँ यहीँ जन्मेको काठमाडौँमै।
अनि काठमाडौँमै पढ्यौ सुरुदेखि नै?
हजुर, काठमाडौँमै पढेँ।
तिम्रो यो क्लास 10सम्म कता कुन स्कुलमा पढ्यौ, कस्तो थियो पढाइमा, त्यो अलिकति भनिदेऊ न।
हजुर हजुर हजुर। अब एकदम अगाडिको कुरा भन्नु पऱ्यो भने त त्यही नर्मल एलकेजी युकेजीहरू त त्यही नजिकैको स्कुलमै गरियो। अनि त्यसपछि ग्रेड वानसम्म, युकेजीदेखि ग्रेड वानसम्म चाहिँ त्यही घर नजिकैको फेरि अर्को स्कुलमा ट्रान्सफर भएर त्यहाँ गरियो। अनि त्यहाँको इन्भाइरोमेन्ट चाहिँ खासै अब राम्रो भएन। अनि त्यसपछि त्यो भएको कारणले हल्का बेटर होस् भनेर 1 क्लासदेखि चाहिँ म पाठशाला नेपाल फाउन्डेसनमा पढेँ यता ललितपुरमा।
अनि तिमी सानो हुँदा चाहिँ कस्तो पढाइमा इन्ट्रेस्टेड टाइप नै थियो कि अरूतिर पनि इन्ट्रेस्ट, जस्तो स्पोर्ट्सतिर, अरू कुनै म्युजिकतिर, लिट्रेचरतिर बढी इन्ट्रेस्ट थियो कि बच्चैदेखि क्युरियस टाइपको पढाइमा इन्ट्रेस्ट नै थियो?
हजुर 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 हजुर। बच्चैदेखि पढाइमै भन्दा पनि हल्का क्युरियस माइन्ड चाहिँ थियो मेरो। म बच्चैदेखि चाहिँ साइन्टिस्ट बन्छु भनेर सोचिरहेको थिएँ, मेरो माइन्डमा चाहिँ त्यही आउँथ्यो। त्यही भएर अलिक क्युरियस खाले माइन्ड थियो, जे कुरा पनि जस्तै डिभाइसहरू खोलिरहने, भित्र हेर्ने के रहेछ भनेर, अनि केही नयाँ कुरा देखिहाल्यो भने पढिहाल्ने। अनि मलाई चाहिँ बच्चादेखि चाहिँ इन्साइक्लोपिडिया चाहिँ एकदम मन पर्थ्यो, बारेमा नाम हेर्ने अनि त्यसपछि तिनीहरूको बारेमा क्यारेक्टरिस्टिक्स हेर्ने, त्यो चाहिँ एकदमै मन पर्थ्यो मलाई। अनि म टिभीहरूमा पनि त्यही हेर्थेँ। क्युरियस माइन्ड चाहिँ थियो, तर त्यस्तो पढाइमै इन्ट्रेस्ट भन्ने चाहिँ होइन। तर ठिक्कको म एभरेज स्टुडेन्टै थिएँ, राम्रै स्टुडेन्टै थिएँ पहिलेदेखि।
सो अब तिम्रो एभरेज क्युरियस स्टुडेन्ट नै थियो भन्यौ होइन, तर रिजल्ट चाहिँ कस्तो आउँथ्यो? तिमी बच्चैदेखि फर्स्ट नै हुन्थ्यो कि के थियो?
फर्स्ट चाहिँ खासमा म फर्स्ट चाहिँ कहिले पनि भइनँ, जे होस् म भन्नुपर्दा थर्ड मात्रै हुन्थ्यो जहिले पनि। फर्स्ट चाहिँ कहिले पनि भएन।
जहिले पनि थर्ड।
हजुर, थर्ड, जहिले पनि थर्ड।
अनि कस्तो भयो एसईमा चाहिँ रिजल्ट कस्तो आयो?
एसईमा पनि मैले ठिक्कैकै मिहिनेत गरेको हो, त्यस्तो पढाइमा इन्ट्रेस्ट पनि थिएन मलाई 10सम्म। अनि एसईमा पनि 3.85 जति चाहिँ आएको हो।
सो तिमीले अब पढाइमा एक्चुअलमा मिहिनेत गर्न एफर्ट्स लगाउन थालेको चाहिँ एसई पछि प्लस टूदेखि नै हो?
हजुर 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 हजुर। एसई +2 भन्दा पनि अगाडि ब्रिज कोर्सदेखि चाहिँ मैले एफर्ट लगाएको थिएँ। ब्रिज कोर्समै मैले के अरे प्लस टूलाई के कोर्स चाहिन्छ त्यो मैले ब्रिज कोर्समै लिइसकेको थिएँ।
ए, सो यो पछि गएर डक्टर बन्छु होइन, एमबिबिएसै पढ्छु भन्ने सोच चाहिँ कहिलेदेखि आयो?
हजुर। पहिला त मैले भनिहालेँ, पहिला चाहिँ मलाई साइन्टिस्ट बन्नु मन थियो त्यो सानो उमेरमा। अनि त्यसपछि त्यो चाहिँ खासमा अब साइन्टिस्ट बनेर नि के गर्नु जस्तो लाग्यो। अनि त्यसपछि म मम्मी बाबासँग अप्सन्सहरू हेर्न गएँ। अनि मम्मी बाबाहरूले चाहिँ डक्टर भन्नुभयो, किनभने मेरो फ्यामिलीमा धेरैजना डक्टरै हुनुहुन्छ। अनि मम्मी पनि त्यही हेल्थ ब्याकग्राउन्डबाटै हुनुभएको भएर मम्मीले पनि मलाई डक्टर बन नि त, तिमी पढाइमा राम्रै छौ भनेर भन्नुभयो। अनि त्यही कुरा चाहिँ मेरो माइन्डमा इन्स्टिल्ड भयो। अनि त्यो बाहेक अरू मैले केही हेर्दै हेरिनँ, त्यो बेलादेखि म डक्टरै बन्छु भनेर बसेँ।
सो तिमीलाई फ्यामिलीबाटै अब त्यो इन्फ्लुएन्सले गर्दा तिम्रो पहिलेदेखि नै डक्टर बन्छु भन्ने सोच भयो।
हजुर हजुर।
अनि त्यसो भए अब ब्रिज कोर्सको तिमीले अलिकति कुरा गऱ्यौ होइन, ब्रिज कोर्सदेखि तिमीले अब धेरैजना अब कोही कोही स्टुडेन्ट्सहरू हुनु होला यहाँ ब्रिज कोर्समै पनि एसई सकाएर पनि तिम्रो पोडकास्टहरू हेरिराख्नु भयो होला। सो पछि गएर उहाँहरू पनि अब जुनसुकै फिल्ड गए पनि पढ्ने त त्यही नै हो। सो मेडिकलमा गयो भने इन्जिनियरिङतिर जाने मन भए पनि होइन, सो तिमीले ब्रिज कोर्समा चाहिँ कसरी आफूलाई प्लस टूलाई प्रिपेयर गर्यौ?
अब सिधै गएर केही पढ्दै नपढी सिधै 11मै गएर फर्स्ट डेदेखि पढ्छु भनेर नबसेर हल्का अगाडिदेखि प्रिपेयर भयो भने चाहिँ आफ्नो पियर्सहरूभन्दा चाहिँ हल्का माथि उठ्न चाहिँ सकिन्छ। त्यही भएर म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि हल्का सिलेबस के रहेछ त, कोर्स के रहेछ त भनेर चाहिँ ब्रिज कोर्समै हेर्न चाहिँ बेनिफिसियल हुन्छ। अनि त्यसपछि अब बुक त कसलाई पढ्नु मन लाग्छ र, भर्खर एसई सकेको हुन्छ, त्यो बुक फेरि हेर्नै मन लागेको हुँदैन। म चाहिँ भिडियो सोर्सेसबाट चाहिँ हेर्नु भनेर सजेस्ट गर्छु सबैलाई।
ए, अनि त्यसपछि केएमसी बागबजारमा पढ्यो तिमीले प्लस टू।
हजुर।
सो अब तिम्रो प्लस टूको एक्सपिरियन्सहरू पनि अलिकति सुनाउ न त, प्लस टूमा कस्तो थियो इन्भाइरोमेन्ट, कतिको पढ्थ्यौ तिमी?
सो मैले चाहिँ त्यही ब्रिज कोर्सदेखि नै प्रिपेयर गरेँ 11को लागि चाहिँ। त्यो 11को स्पेसली फिजिक्स पोर्सन चाहिँ, किनभने त्यो अब फिजिक्समा के हुन्छ भनेर 10 क्लाससम्म खासै नलेज पनि हुँदैन। अनि त्यो चाहिँ सबैले अब गाह्रो भन्छन् फिजिक्स। त्यही भएर मैले चाहिँ 11मा चाहिँ 11भन्दा अगाडि नै ब्रिज कोर्समा चाहिँ अब फिजिक्सको चाहिँ म कोर्स हेरिरहेको थिएँ। मैले काइनामेटिक्स चाहिँ 11भन्दा अगाडि नै भ्याएँ। अनि त्यसपछि म 11को फर्स्ट डेदेखि नै के रहेछ त 11 क्लास भनेर फर्स्ट डेदेखि नै अब्जर्भ गर्न थालेँ चाहिँ।
अनि अब तिमीले केएमसी पढेको होइन, जस्तो अब धेरैजना कमन इन्ट्रान्स एक्जाम दिने अथवा जुनसुकै कम्पिटेटिभ इन्ट्रान्स एक्जाम दिने स्टुडेन्ट्सहरू त तिमी जस्तो अब केएमसीमा त वान अफ the top कलेजेसमा पढ्ने भयो, टप कलेजमा पढ्ने प्रिभिलेज त हुँदैन उनीहरूसँग, कतिजना आउट अफ भ्याली पढेर पनि इन्ट्रान्स दिन आउनुहुन्छ होइन। सो अब तिमीलाई अब यसो भन्नुपर्दा चाहिँ कस्तो डिफ्रेन्स फिल गर्यौ, यो पढाइसँग रिलेटेड कस्तो इन्भाइरोमेन्ट पायो, कम्पिटिसन कतिको थियो, तिम्रो प्लस टू पढिरहेको बेलामा तिम्रो फ्रेन्ड सर्कल कस्तो थियो, त्यो बारेमा पनि अलिकति भनिदेऊ न।
सो केएमसीमा चाहिँ खासमा कस्तो हुँदो रहेछ भन्दाखेरि स्टुडेन्टै एकदम बढी हुँदो रहेछ। भनेपछि त्यो कम्पिटिसनको लागि पुल पनि हल्का बढी नै हुने भयो स्टुडेन्ट बढी भएपछि। अनि त्यसले गर्दा चाहिँ खासमा मोटिभेट गर्दो रहेछ। जस्तै फर्स्ट टर्मको एक्जाम भयो, सेकेन्ड टर्मको एक्जाम भयो, त्यसमा चाहिँ टप 10 भनेर बोर्ड टाँस्थ्यो, त्यसमा लिस्ट हुन्थ्यो। अनि अब आफ्नो नाम त्यहाँ नदेख्दा चाहिँ हल्का नराम्रो फिल हुने भन्दा पनि हल्का मोटिभेट हुने गर्छ त्यस्तो भयो भने चाहिँ। त्यही भएर धेरै स्टुडेन्टको पोल भएको भएर चाहिँ त्यहाँबाट हेरेर चाहिँ आफू मोटिभेट हुन चाहिँ त्यसले हेल्प गर्थ्यो। अनि फ्रेन्ड सर्कल भन्नुपर्दा त्यस्तो टपर जस्तोको ग्रुप अनि त्यसपछि धेरै पढ्ने खाले ग्रुप त्यस्तो चाहिँ मेरो कहिले पनि भएन। प्लस टूमा चाहिँ त्यस्तै रमाइलो गर्ने अनि त्यसपछि क्लासमा सुन्ने, रमाइलो गर्ने, त्यस्तो मात्रै फ्रेन्ड सर्कल भयो।
त्यो बोर्डमा जुन त्यो टप 10को बोर्ड टाँस्छ भने तिमीले त्यो बोर्डमा आफ्नो नाम नदेख्ने एक्सपिरियन्स पनि गर्यौ तिमीले?
हजुर। हो, त्यो त धेरै गरियो।
गरियो?
हजुर, त्यो मैले अब खासमा कलेजकै फर्स्ट टर्ममा सेकेन्ड टर्ममा त्यस्तोमा राम्रो गर्छु भन्दा पनि पछि चाहिँ के हुन्छ भन्दाखेरि पछि चाहिँ मेरो पोटेन्सियल कति छ त भनेर मलाई हेर्नु मन थियो। त्यही भएर म अब त्यो एक्जामकै लागि भन्दा पनि कन्सेप्ट क्लियर गर्नुमा चाहिँ बढी ध्यान दिन्थेँ। अनि मैले बुकहरू पनि खासै पढिनँ एक्जामको अगाडि, आफ्नै कन्सेप्ट क्लियर गरिरहन्थेँ भिडियोहरूबाट हेरेर। त्यही भएर त्यो टप 10मै आउने चाहिँ धेरै चाहिँ भइएन, कहिले काहीँ भइयो।
प्लस टूको बुकै पढेनौ?
प्लस टूको बुक चाहिँ मैले पढ्दै पढिनँ।
पढ्दै पढेन भनेपछि कसरी पढ्थ्यौ त?
हजुर, जस्तै क्लासमा टिचरहरूलाई सुन्यो अनि त्यसले हल्का कन्सेप्ट त आइहाल्छ। त्यसपछि चाहिँ म मेरो मेन सोर्स भनेको चाहिँ पुरै भिडियो सोर्सेसहरू, online video sources.
Online video sources अब नर्मली यो प्लस टूको बुकै नपढ्ने भनेको त एकदम आउट अफ the इक्वेसन भयो होइन।
अलि रेयर।
अहिलेसम्म मैले सुनेको थिइनँ, नपढ्ने त सुनेको थिएँ तर त्यस्तो स्टुडेन्ट्सहरू फेल भएको सुनेको थिएँ, तर प्लस टूको बुकै नपढी पनि राम्रो गरेको त मैले सुनेकै थिइनँ होइन।
हजुर।
सो यो भिडियो सोर्सेस भने तिमीले कस्तो खालको, अब तिमीले युट्युबबाटै भिडियो सोर्सेसहरू हेर्थ्यौ कि कस्तो खालको सोर्सेसहरू?
अब नामै लिनु पऱ्यो भने चाहिँ मैले 11भन्दा अगाडि ब्रिज कोर्समा चाहिँ फिजिक्सवालाको कोर्स लिएको थिएँ। अनि त्योबाट चाहिँ एकदम धेरै कन्सेप्ट क्लियर हुन्छ भन्ने लागेको थियो मलाई। अनि युट्युबमा नि एउटा दुइटा भिडियो त देखाएको थिएँ। अनि त्यो भएर मैले फिजिक्सवालाको कोर्स लिएँ। अनि फिजिक्सवालाको कोर्स लिएपछि मैले फिजिक्स चाहिँ पुरै 11 भरि फिजिक्स चाहिँ पुरै त्यसको हेरेँ। अनि जुलोजी, बोटनी, अनि त्यसपछि अर्को म्याथमेटिक्स, त्यस्तोहरूको लागि चाहिँ नेपाली टिचरहरूको लेक्चर हेरेँ। युट्युबमा फ्रिली अभाइलेबल छ, त्यस्तो पर्चेस गर्नुपर्छ भन्ने पनि छैन।
सो तिमीले फ्री रिसोर्सेसबाट नै भिडियोबाट नै त्यो प्लस टूको बुकको अल्टरनेटिभको रूपमा युज गर्यौ, मेनली कन्सेप्ट क्लियरमा फोकस गर्यौ।
हजुर। मेनली कन्सेप्ट क्लियरमा फोकस गरेँ, त्यो याद गर्ने, एक्जाममा गएर त्यो लेख्ने, त्यस्तो केही फोकसै भएन मेरो।
अनि जस्तो तिमीले अब प्लस टूमा सरहरूले पढाइराख्दा क्लासको पनि सुन्ने कुरा गर्यौ होइन। अब कतिजनाको के हुन्छ क्लासमा फोकसै नहुने, कन्सन्ट्रेसनै नहुने, क्लासको त्यो पढाएकोले इफेक्टिभै नहुने के, त्यस्तो नि हुन्छ होइन। तर अब त्यसको लागि चाहिँ तिमीले अब यो क्लासमा प्लस टूमा पढिरहेको बेलामा चाहिँ क्लासभन्दा अगाडि नै पढेर जान्थ्यौ कि कसरी चाहिँ त्यो रिभाइज गरेर राख्थ्यौ, कसरी चाहिँ त्यसलाई त्यो क्लासमा पढाएको कुरालाई पनि आफ्नो नलेज एब्जर्ब गर्थ्यौ?
सो त्यसको बारेमा सजेस्ट गर्नु पऱ्यो भने चाहिँ म के भन्छु भन्दाखेरि क्लासरुममा जान अगाडि चाहिँ के अरे पहिल्यै टिचरलाई सोधिसक्ने कुन च्याप्टर पढाउन लाग्छ भनेर त्यो पहिल्यै सोधिसक्ने। अनि आफू घरमा हुँदा चाहिँ भिडियो सोर्सेसबाट अथवा आफूलाई मनपर्छ भने त्यो पर्सनल प्रेफरेन्स छ, बुकबाट हेर्दा पनि भयो। अनि बुकबाट चाहिँ त्यो च्याप्टर चाहिँ सर र फर्स्टदेखि एन्डसम्म सर र हेरिसक्ने के, सबै के के की टर्महरू रहेछ, के के की पोइन्टहरू रहेछ भने, अनि फिगरहरू के के रहेछ त्यो भनेर सर अगाडि हेरिहाल्ने। अनि भिडियोबाट पढिन्छ भने त त्यहाँ टिचरले नै पढाउने हो, त्यो पुरै हाफ 50% जति कन्सेप्ट चाहिँ त्यही अगाडि क्लासरुमभन्दा अगाडि नै क्लियर गरेर गयो भने चाहिँ क्लासरुममा गएपछि चाहिँ एक्टिभ पार्टिसिपेसन गर्न सकिन्छ कि। मैले पनि के फेस गरेँ भन्दाखेरि क्लासरुममा धेरै दुई तिनजना बाहेक धेरै टिचरसँग इन्टरेक्टै नगर्ने, अन्त इन्टरेक्सन नभएपछि क्लासरुममा अब ध्यानै हुँदैन, एकछिन 10 मिनटपछि कहाँ पुगिसकेको हुन्छ माइन्ड त्यो थाहा नै हुँदैन। तर टिचरसँग कन्सटेन्टली इन्टरेक्ट गरिराख्यो, बोलिराख्यो, आई कन्ट्याक्ट मेन्टेन गरिराख्यो भने चाहिँ पुरै 1 आवर नै फोकस हुन सकिन्छ। अनि म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि क्लासरुममा जान अगाडि एटलिस्ट 50% अर 30% भए पनि सर र आफू अगाडि चाहिँ हेरिहाल्ने। अनि क्लासरुममा गएपछि फेरि टिचरले त्यो बोर्डमा त्यो कुरा पढाउँदा चाहिँ ए यो त मैले हिजो देखाएको थिएँ नि, यो त मैले सरले यस्तो भन्नुभएको थियो हिजो, अर्कै सरले यस्तो भन्नुभएको थियो भनेर त्यो माइन्डमा आउँछ। अनि टिचरसँग क्वेसन पनि गर्न मिल्यो, एन्सर पनि दिन मिल्यो टिचरले सोध्नु भएको बेलामा। त्यो गर्दा चाहिँ बेस्ट हुन्छ।
सो प्रिपेयर भएर गइसकेपछि एक्टिभ पार्टिसिपेसनले गर्दा फोकस पनि बढ्ने भयो, प्लस कन्सेप्ट त पहिलेदेखि क्लियर भएपछि सजिलो हुने नै भयो।
हजुर। हजुर।
अनि त्यसपछि क्लासबाट फर्किसकेपछि तिमीले अब त्यही क्लासमै पढेको कुराहरू रिभाइज गर्थ्यौ कि आफ्नो छुट्टै पेसमा जान्थ्यौ?
अब क्लासमा हल्का नोट बनाउनु पनि त इम्पोर्टेन्ट हो। पुरै सेन्टेन्समा लेख्नुभन्दा पनि हल्का की पोइन्टहरू, फिगरहरू, कन्सेप्ट चाहिँ क्लासमा बनायो भने त्यो पनि बेटर हो। अनि म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि क्लासरुममा जान अगाडि पनि हल्का नोट बनाइहाल्ने युट्युबबाट हेरेर, अनि त्यसपछि क्लासरुममा गएपछि पनि टिचरले केही एक्स्ट्रा भन्नुहुन्छ भने त्यो पनि थपिहाल्ने। अनि त्यो भएर घर गइसकेपछि फेरि किताब पल्टाउने अथवा अर्को भिडियो हेर्दा पनि भयो, किनभने 11मा त अब टाइमै टाइम हुन्छ। यो पछि आएर जस्तै सीकै प्रिपेरेसनकै लागि सजेसन दिनु पऱ्यो भने धेरैले के गर्छन् भन्दाखेरि 12 सकिसक्यो त्यसपछि बल्ल भिडियो हेर्न थाल्छन्, बल्ल बाहिरको सोर्स हेर्न थाल्छन्। त्यो चाहिँ नगर्ने। 11 12मा त प्लेन्टी अफ टाइम हुन्छ नि त, एक्स्ट्रा टाइम एकदम धेरै हुन्छ। अब एउटै टिचरको नहेर्ने भएर भिडियो पनि 3-4 जनाको एउटै च्याप्टरको लागि भिडियो हेर्दा हुन्छ कि। अनि त्यो गरेर आफ्नो नोटमा थप्या थपै थप्या थपै गर्ने, अनि त्यसपछि हल्का रिभाइज पनि त गर्नु पऱ्यो, नत्र भए त अब भोलिपल्ट गइसक्छ सबै।
अनि अब प्लस टूको बुकै नपढिकन प्लस टू कटायो भन्छौ होइन, कस्तो भयो प्लस टूको बोर्ड एक्जाम चाहिँ अनि रिजल्ट कस्तो आयो?
अब प्लस टूको बोर्ड एक्जाम पनि त्यही मैले मेनली फोकस गरेको त कन्सेप्टमै हो। अब कन्सेप्चुअली स्ट्रङ छ भने चाहिँ जस्तो क्वेसन पनि सल्भ गर्न सकिन्छ। ल्याङ्ग्वेज त हल्का अब सबैले इङ्ग्लिस पढेकै हुन्छन्, हल्का मिलाएर लेख्दा भयो। कन्सेप्ट ठिक छ भने त्यो हल्का मार्क्स त आइहाल्छ, जसरी पनि हल्का मार्क्स आइहाल्छ, पास हुने मार्क्स त त्यो आइहाल्छ। तर मैले चाहिँ अब कन्सेप्ट धेरै नै स्ट्रङ छ, किनभने मैले धेरै नै भिडियोबाट हेरेँ, धेरै नै टिचरहरूबाट नलेज लिएँ, अनि सबै टिचरहरूको नलेजलाई मैले कम्बाइन गरेर चाहिँ त्यो पनि देखाउनै सकेँ, किनभने बुक नपढ्दा पनि त्यो देखाउन सकेँ मैले। अनि प्लस टूको एक्जाममा चाहिँ 11मा त 4 GPA नै आयो, अनि 12मा चाहिँ 3.91 आयो मेरो।
त्यसो प्लस टूमा पनि एकदम एक्सेप्सनल नै राम्रो आएको रहेछ होइन।
हजुर।
सो प्लस टू बुक्सै पढिराख्नु पर्दैन, आफ्नो वेमा पढ्ने हो भने त्यो कुन रिसोर्सेसबाट पढिरहेछ, उसँग कति रिसोर्सेस छ, त्यो म्याटरै नगर्ने रहेछ जे होस्।
हजुर।
सो अब आजको पोडकास्टमा अब धेरैजनाले सुन्न खोज्नु भएको त तिम्रो मेनली इन्ट्रान्स प्रिपेरेसनको जर्नी पनि हो। सो अब चाहिँ हामी त्यसमा जान्छौँ होइन। अब धेरैजनाको इन्ट्रान्स प्रिपेरेसन जर्नी के हुन्छ, +2 सकाइसकेपछि सुरु हुन्छ, तर तिम्रो केसमा पक्कै पनि त्यो भएको थिएन होला। सो एक्ज्याक्टली इन्ट्रान्स प्रिपेरेसन भनेरै नै, इन्ट्रान्सको लागि नै भनेर चाहिँ तिमीले कहिलेदेखि पढ्न सुरु गर्यौ?
सो अब त्यो ब्रिज कोर्समा चाहिँ म +2मै राम्रो गर्छु भनेर मैले त्यो लिएको हो। त्यो चाहिँ पछि सीलाई काम लाग्छ अथवा निटलाई काम लाग्छ त्यसो भनेर मैले सोचेको होइन। अनि खासमा 11को स्टुडेन्टहरूलाई चाहिँ सी के हो भनेर त्यस्तो नलेजै नहुने रहेछ, कलेजहरूले नप्रोभाइड गर्ने रहेछ कि त्यो चाहिँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ खासमा डाउन साइड हो।
हो,
सी के अरे 11को फर्स्ट क्लासदेखि नै त्यो स्टुडेन्टहरूलाई हल्का माइन्ड प्रिपेयर गराइराख्यो भने चाहिँ उनीहरू चाहिँ आफ्नो पियर्सहरूभन्दा चाहिँ हल्का माथि उठ्न सक्छन्। तर 11मा चाहिँ खासै त्यस्तो नहुँदो रहेछ। आजभोलि चाहिँ मैले भएको सुनेको छु, तर मैले फेस गर्दा चाहिँ त्यस्तो थिएन। अनि 11मा खासै नलेज भएन। अनि 11को एन्डतिर चाहिँ हाम्रो कलेजमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि प्रिमेड भन्ने क्लास 11को एन्डदेखि नै सुरु भइहाल्यो। अनि त्यो गर्दा चाहिँ बाहिरको एक्सटर्नल टिचरहरू बोलाएर त्यो के हो त एमबिबिएस भनेको, सीई भनेको के हो, प्रिपेरेसन चाहिँ कसरी गर्नुपर्छ त 11 क्लासदेखि नै भनेर चाहिँ टिचरहरूले भन्नुहुन्थ्यो। अनि खासमा 11को एन्डतिर चाहिँ हो मैले सीईको नलेज पाएको चाहिँ, त्यहाँदेखि स्टार्ट भएको।
त्यहाँदेखि प्रिपेरेसन सुरु गर्यौ।
हजुर।
अनि अब त्यो 11 12 पढ्दादेखि नै सुरु गर्नु त कतिजनाले टाइम म्यानेजमेन्ट पनि गाह्रो हुन्छ। यहाँ +2 आफ्नो ठाउँमा छ, कलेजको असाइनमेन्ट्स प्र्याक्टिकल्स आफ्नो ठाउँमा छ, त्यसमाथि अझै इन्ट्रान्सको लागि छुट्टै पढ, छुट्टै भिडियोजहरू हेर भनेर अझै गाह्रो हुन्छ होइन।
हजुर।
सो तिमीले त्यतिखेर चाहिँ आफ्नो टाइम कसरी म्यानेज गर्थ्यौ? यो 11 12 पढ्दा पढ्दै पनि कस्तो खालको स्टडी रुटिन हुन्थ्यो तिम्रो होइन? जस्तो अब इन्टायर बिहानदेखि बेलुकासम्म कसरी चाहिँ तिमीले अब तिम्रो एभरेज नर्मल डेमा चाहिँ तिम्रो कसरी बित्थ्यो, त्यो चाहिँ एकचोटि भनिदेऊ न।
अब त्यस्तो टाइम म्यानेजै गाह्रो हुने भनेर त्यस्तो त खासै हुँदैन, त्यो आफैले बनाउने कुरा हो। अनि के हुँदो रहेछ भन्दाखेरि आफूले सोसियल मिडिया र फोनको स्क्रिन टाइम चाहिँ कट गऱ्यो भने जति पनि टाइम पुग्छ कि त्यो इनफभन्दा पनि बढी नै टाइम हुन्छ कि।
हो,
अनि त्यो चाहिँ अब कसरी गर्नु पऱ्यो भन्दाखेरि कुनै पनि ह्याबिट फर्म गर्न जम्मा 2 डेज लाग्छ भन्छु कि म चाहिँ। त्यो फर्स्ट डे गर्न एकदमै गाह्रो हुन्छ। अनि फर्स्ट डे चाहिँ आफूलाई कस्तो गर्ने भन्दाखेरि फेक कन्फिडेन्स दिने के, जस्तै 5 सेकेन्डमा म आज अब पढ्छु, मलाई राम्रो गर्नु छ भनेर त्यो सोच्ने बित्तिकै 5 सेकेन्डभित्र सबै कुरा बन्द गरिहाल्ने, अनि त्यसपछि पढ्न थालिदिने। फर्स्ट डे पढ्न थाल्यो, सेकेन्ड डे पनि पढ्न थाल्यो जसो तसो गरेर। अब त्यो सेकेन्ड डेदेखि चाहिँ त्यो फोन चलाउने ह्याबिट सकिसकेको हुन्छ, पढाइतिरको ह्याबिट बढिसकेको हुन्छ कि कुनै पनि ह्याबिट मेन्टेन गर्न जम्मा 2 दिन लाग्छ। अनि अब त्यो स्क्रिन टाइम कट गरेपछि टाइम म्यानेज गर्न एकदम सजिलै हुन्छ। अनि अब मेरो डेली रुटिन भन्नु पऱ्यो भन्दाखेरि चाहिँ म चाहिँ मर्निङमा पढेको हो कलेज। अनि मर्निङमा पढेपछि चाहिँ जस्तै 5मा उठिहाल्नु पर्थ्यो, 5मा उठेपछि कलेज 6:30तिर भइहाल्थ्यो। अनि त्यसपछि म 11मा चाहिँ कलेजकै बसमा गएँ। अनि कलेजको बसमा जाँदा पनि अब आज क्लासमा के हुन्छ त, हिजो मैले के पढेँ त भनेर यसो सम्झिरहन्थेँ। कहिलेकाहीँ साथीहरूसँग गफ पनि गर्थेँ, त्यस्तो बसमै पढ्नुपर्छ भनेर त्यस्तो त होइन। अनि त्यसपछि कलेज पुगेँ। अनि त्यसपछि अब 1 बजेसम्म त कलेजै हुन्थ्यो। अनि कलेजमा चाहिँ अब मेन पार्ट भनेको कलेजमा के गर्नुपर्छ भन्दाखेरि क्लासमा टिचरहरूलाई सुन्नुपर्छ। अनि सुन्ने चाहिँ अब 1 आवरै कसरी फोकस मेन्टेन गर्ने भन्दा चाहिँ टिचरसँग एक्टिभ पार्टिसिपेसन हुनैपर्छ। टिचरलाई क्वेसन पनि सोध्ने, टिचरको एन्सर क्वेसनलाई रिप्लाई पनि गर्ने। त्यो नगऱ्यो भने चाहिँ 1 our focus maintain हुनै सक्दैन। क्लासमा त त्यही भयो। अनि अलिअलि नोट पनि टिप्यो। अनि म 1 बजे घर गइसकेपछि चाहिँ अब ड्रेस फेर्थेँ। अनि त्यसपछि म खाजा खान्थेँ। खाजा खाएपछि अब मैले भनिहालेँ त 5 सेकेन्डभित्र त्यो दिमागमा सोच्ने बित्तिकै त्यो 5 सेकेन्डभित्र त्यो गरिहाल्नुपर्छ। अनि म 5 सेकेन्डभित्र पढ्न थालिहाल्थेँ, किताब खोलिहाल्थेँ, फोन साइडमा फालिदिन्थेँ। अनि त्यसपछि अब म कन्टिन्युसली अब बेलुकैसम्म पढ्थेँ खाना नखाँदासम्म। अनि खाना खाएपछि चाहिँ एकदम लेथार्जिक फिल हुन्थ्यो मलाई। अनि खाना खाएपछि म सुत्दिन्थेँ।
भनेपछि कति घन्टा हुन्थ्यो दिनको पढाइ चाहिँ एक्स्ट्रा यो कलेज बाहेक आफ्नो सेल्फ स्टडी चाहिँ?
हजुर, कलेज बाहेक चाहिँ अब सपोज घर 2-3 बजे पुग्यो भने 4देखि बेलुका 10-12सम्म भइहाल्थ्यो।
जस डेली कलेजमै बेला पनि 7-8 आवर्स पढाइ हुन्थ्यो।
हजुर
अनि तिमीले अब स्क्रिन टाइम कम गर्ने कुरा गर्यो, कति हुन्थ्यो स्क्रिन टाइम चाहिँ? जस्तो अब यहाँ हेरिराख्नु भएको स्टुडेन्ट्सहरूले आफ्नो फोन हेरेर खोल्नुभयो भने अब मिनिमम पनि धेरैजनाको अहिले एभरेजमा 6-7 आवर्स त भइ नै हाल्छ, तिम्रो चाहिँ कति हुन्थ्यो त्यति बेला?
हजुर हजुर हजुर। स्क्रिन टाइमै भन्नु पऱ्यो भने अब मैले धेरै त अब भिडियोबाटै पढ्ने हो, धेरै भन्दा पनि सबै भिडियोबाटै पढ्ने हो। अब त्यो भिडियोको स्क्रिन टाइम कट गरेर सोसियल मिडियाको स्क्रिन टाइमै हेऱ्यो भने चाहिँ आफ्नो क्लोज फ्रेन्ड एक दुईजना छ भने उनीहरूलाई केही हेल्प चाहिएको छ अथवा आफूलाई केही हेल्प चाहिएको छ भने त्यसको लागि मात्रै टेक्स्ट गर्ने, अनि अब उनीहरूको डे कस्तो भयो, आफ्नो डे कस्तो भयो, त्यो खासमा सेयर गर्दा चाहिँ माइन्ड हल्का क्लियर हुन्छ अनि पढाइ गर्न पनि हेल्प हुन्छ। त्यही भएर त्यो अलिअलि सेयर गऱ्यो, जस्तै 40 मिनट, युजली 40 मिनट।
युजली दिनको 40 मिनट मात्रै हुन्थ्यो। अनि अब यो चाहिँ कसरी मेन्टेन गर्यो? जस्तो यो त एकदम मेजर प्रब्लम हो होइन, जस्ट यो सिई एसपिरेन्ट्स होइन कि वर्ल्डभरिको स्टुडेन्ट्स मात्रै होइन, एडल्ट्सको लागि पनि, जसको लागि पनि यो सोसियल मिडिया एडिक्सन हुन थालिसकेको छ, यो डिभाइसेसहरू बेनिफिट्सभन्दा बढी हार्म गर्न थालिसकेको छ होइन। सो तिमीले चाहिँ कसरी यो डिस्ट्र्याक्सन्सलाई साइडमा राखेर आफ्नो यो गोलतिर आफ्नो यति डेडिकेटेड भएर मिहिनेत गर्न सक्यौ?
अब ऱ्यान्डमली एक दिन आएर अब म हेर्दै हेर्दिनँ पढ्छु मात्रै भनेर पनि भएन, आफ्नो एउटा पर्पज पनि हुनु पऱ्यो, के को लागि गरिरहेको छु त म भनेर भन्नु पऱ्यो। जस्तै मेरो लागि पर्पज चाहिँ के थियो भन्दाखेरि अब मैले भनिहालेँ त सानैदेखि म फर्स्ट चाहिँ कहिले पनि भएन, थर्ड मात्रै हुन्थेँ। अनि त्यसपछि थर्ड भनेको पनि खासमा एभरेजै हो कि, किनभने धेरै स्टुडेन्टले त पढ्दै पढ्दैनन्। ठिक्क म क्लासमै सुनेको आधारमा थर्ड हुन्थेँ, त्यो भनेको एभरेजै हो, म एभरेजै मान्छु। अनि अब मलाई आफ्नो अब मलाई मेरो केपेबिलिटी चाहिँ कति छ अथवा म कतिसम्म अचिभ गर्न सक्छु भनेर चाहिँ मलाई हेर्न मन थियो। अनि 10 पछि चाहिँ मैले त्यो कुरा धेरै सोचेँ। अनि त्यसपछि मेरो पर्पज चाहिँ के थियो भन्दाखेरि आफ्नो क्यापेबिलिटी चाहिँ कति छ भनेर मलाई एकचोटि चाहिँ हेर्नु मन छ भनेर त्यसकै लागि मैले चाहिँ पढ्न थालेको हो। अब त्यो पर्पज सेट भएपछि आफ्नो पर्पज आफै खोज्नु पऱ्यो। अब त्यो पर्पज सेट भएपछि चाहिँ मैले भनिहालेँ हेबिट फर्म गर्न जम्मा 2 दिन लाग्छ। अब एक दिन आएर अब त्यो पर्पज सेट भइसकेपछि 5 सेकेन्डभित्र आफूले अब त्यसलाई इम्प्लिमेन्ट गरिहाल्नु पऱ्यो। 5 सेकेन्डभित्र इम्प्लिमेन्ट गरेन भने ब्रेनले जहिले पनि सजिलो पाथवे खोजिहाल्छ। त्यही भएर त्यो 5 सेकेन्ड रुल चाहिँ फलो गर्नै पऱ्यो। त्यो 5 सेकेन्ड रुल फलो गर्दा मलाई लाग्छ सबैले गर्न सक्छन्। 5 सेकेन्ड अनि 2 डेज रुल।
ओके, होपफुली यो रुल, यो तिम्रो सजेसन्सहरू धेरैजनाले हेरेर एप्लाई पनि गर्नुहुन्छ होला होइन। अनि त्यसपछि मैले अघि नै सुरुमा पनि भनेको थिएँ, तिम्रो मक टेस्टहरूमा पनि हेर्ने हो भने जस्तो यो कमन इन्ट्रान्स एक्जामको मक टेस्टहरूमा राम्रो स्कोर गरेर आएकै छौ होइन। सो अब यो 12 पढिरहेको स्टुडेन्ट्सहरूको लागि पनि एउटा रेफरेन्स होस् अनि पछि गएर जुन एसपिरेन्ट्सहरूलाई पनि रेफरेन्स होस् भनेर तिमीले अलिकति आफ्नो मक टेस्टको मार्क्स पनि सुनाइदिनु पऱ्यो पहिलेदेखिको। सो तिमीले फर्स्ट टाइम मक टेस्ट दिएको चाहिँ कहिले?
मैले फर्स्ट टाइम मक टेस्ट दिएको कि अब 11को लास्टतिर सीई प्रिपेरेसनको बारेमा थाहा भएपछि मक टेस्ट चाहिँ मैले 11को बोर्ड एक्जाम पछि नै दिएको थिएँ। फर्स्ट मक टेस्ट त्यो चाहिँ मैले बिपीको मक टेस्ट दिएको थिएँ। त्यसमा चाहिँ कति आएको थियो भन्दाखेरि मेरो एक्ज्याक्टली त याद भएन, तर 110 to 120 जति चाहिँ आएको थियो। त्यो भनेको त्यति बेला ठिकै लाग्थ्यो होइन, 110 to 100।
होइन, 11को सिलेबस भनेको त लाइक 200 मार्क्समा हाफ 100 मार्क्स मात्रै कभर गरेर 110 20 ल्याउनु भनेको त ठिकै मात्रै भएन एकदम।
हजुर, हो हो हो, हजुर हजुर
यो 12 पास गरिसकेपछि पनि कतिजनाको आइरहेको हुँदैन 110 20 होइन।
हजुर हजुर
सो राम्रो भयो। त्यसपछि चाहिँ तिमीले रेगुलरली नै दिन थाल्यौ हरेक हप्ता।
हो। त्यसपछि म मक टेस्ट रेगुलर नै दिन थालेँ। अनि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, त्यो पनि अर्को एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो। मक टेस्ट चाहिँ जहिले रेगुलरली विकली दिइरहनुपर्छ। अब स्याटरडे एकदम झ्याउ लाग्छ धेरै जसोलाई त, तर अब आफूलाई जसो तसो गरेर बिहान उठेर त्यो मक टेस्ट एकचोटि दिँदा बेनिफिसियलै हुन्छ सबैको लागि।
अनि तिम्रो यो मक टेस्टको मार्क्स चाहिँ कसरी इन्क्रिज हुँदै गयो? जस्तो 12 पढिरहेको बेला रेगुलरली दिइराख्यौ, कन्सिस्टेन्टली यो बढ्दै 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 गयो कि के भयो, बिचमा अलिकति ब्रेक भयो कि?
हजुर हजुर हजुर। अब मार्क्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि 100 चाहिँ अब एभरेजली पढाएको छ, क्लासमा सुनेको छ भने 100 अचिभ गर्न चाहिँ खासै गाह्रो चाहिँ हुँदैन। अनि 100 पछि अब 150 अथवा 140 140 150सम्म चाहिँ ग्रेजुअली बढ्दै जान्छ। एभ्री विक दिँदा 5 मार्क्स 10 मार्क्स त्यस्तो गरेर बढ्दै जान्छ। 150 140सम्म चाहिँ राम्रो पढ्ने स्टुडेन्टले अथवा जसले सीई प्रिपेरेसनलाई आफूलाई डेडिकेट गरेको छ उसको चाहिँ 100देखि 140 150सम्म चाहिँ मलाई लाग्छ ग्रेजुअली बढ्दै जान्छ। मेरो 12को एन्डसम्म चाहिँ 160सम्म आएको थियो। अनि त्यसपछि मेरो 100देखि 160 चाहिँ त्यही भएको, एभ्री विक 2-3 मार्क्स 5 मार्क्स 10 मार्क्स त्यस्तो बढ्दै गएर 160सम्म चाहिँ 12को एन्डसम्म चाहिँ भएको हो। भनेको 12को बोर्ड एक्जामपछि मेरो 160 चाहिँ आएको थियो। त्यसपछि चाहिँ कसै कसैको 140मा हुन्छ, कसै कसैको 150मा हुन्छ, कसै कसैको 160मा हुन्छ। त्यहाँ आएर चाहिँ एकदम प्लाट्यु स्टेज जस्तो हुन्छ कि त्योभन्दा माथि चाहिँ बढ्दै नबढ्ने हुन्छ। जति पढे पनि जति जे गरे पनि बढ्दै नबढ्ने हुन्छ, जति मक टेस्ट एनालाइज गरे पनि त्यो बढ्दै नबढ्ने हुन्छ कि। अब तर त्यो फेज चाहिँ, त्यो प्लाट्यु फेज चाहिँ मलाई लाग्छ म्याक्सिमम् 2 मन्थ्स अथवा 3 मन्थसम्म पनि होइन, 3 मन्थसम्म चाहिँ त्यो कन्टिन्युसै हुन्छ। अब आफूलाई खासमा डिमोटिभेट चाहिँ हुनु भएन। 160 भनेको पनि त राम्रै हो नि त, 160 140 भनेको पनि राम्रै हो।
राम्रै होइन, एकदम राम्रो भन्नु पऱ्यो।
हजुर, त्योसम्म चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफू डिमोटिभेट हुनु भएन, अब भइहाल्छ। अनि यो प्लाटो स्टेज चाहिँ सबैको फेजमा आउँछ, त्यही भएर त्यो मेरो भयो भनेर डिमोटिभेट हुनु पर्दै पर्दैन। आफ्नो साथीको पनि त्यो कुनै पनि एउटा पोइन्टमा गएर चाहिँ भइहाल्छ। त्यही भएर त्यो प्लाटो स्टेजमा डिमोटिभेट चाहिँ हुनु भएन। त्यसपछि चाहिँ फेरि ग्रेजुअली बढ्न थाल्छ पढ्ने मान्छेले।
सो प्लस टूमा तिमीले टपिक्सहरू कभर गर्दै गर्दै गर्दा तिम्रो +2 सकाउँदा नै 160 आइसकेको रहेछ होइन। त्यसपछि तिम्रो अब यसपालि त झन् इन्ट्रान्स प्रिपेयर गर्न झन्डै 6 मन्थ्स टाइम थियो।
हजुर।
सो यो +2 पछिको 6 मन्थ्समा चाहिँ तिम्रो कस्तो रुटिन हुन्थ्यो, कस्तो खालको स्टडी रुटिन हुन्थ्यो?
अब +2कै त्यो मोमेन्टम क्यारी गर्दै गर्दै त्यो +2को एक्जाम पछि लाइक एक्जाम सकेको फर्स्ट डेमै म आएर प्रिपेरेसन स्टार्ट गरिहालेँ। अनि त्यही मोमेन्टम क्यारी हुँदै गएर 2 महिनासम्म चाहिँ म त्यही मोमेन्टमसँगै गएँ। अनि त्यसपछि 2 महिनापछि चाहिँ मलाई के अब त्यो 2 महिनामा चाहिँ के गरेँ भन्दाखेरि बिहानदेखि बेलुकासम्म पढाइ पढेँ, त्यो मोमेन्टम मैले क्यारी गरिरहेको थिएँ। जस्तै युजुअली 14 आवर्स 15 आवर्स डेली हुन्थ्यो। अनि त्यो भनेको चाहिँ म फेरि भिडियोबाट मात्रै पढ्थेँ। अनि आफ्नो कुन टपिक छुटेको छ त्यो टपिक चाहिँ मैले नोट बनाउँथेँ अनि भिडियोबाट हेर्थेँ, कन्सेप्ट लिन्थेँ। त्यो फर्स्ट 2 मन्थ चाहिँ एकदमै मोमेन्टम क्यारी भयो। अनि त्यसपछि एकदम बर्नआउट फिल हुने रहेछ। त्यस्तो डेली अब 15 घन्टा 16 घन्टा त्यस्तो हो, त्यस्तो पढ्न थालेपछि एकदम बर्नआउट फिल हुने रहेछ।
हो,
अनि त्यसपछि हल्का स्लो हुन थाल्यो मेरो प्रिपेरेसन। त्यो 2 मन्थ्सपछि चाहिँ म 170सम्म पुगिसकेको थिएँ होला। 2 मन्थसम्म चाहिँ फेरि मेरो 160मै अड्किराख्यो। त्यसपछि 2 मन्थपछि चाहिँ म 170लाई कहिलेकाहीँ टच गर्ने त्यो पोइन्टमा पुगिसकेको थिएँ होला। त्यसपछि एकदमै बर्नआउट फिल भयो। अनि त्यसपछि 2 मन्थ मार्कदेखि नेक्स्ट 3 मन्थ भनेको 5 मन्थ मार्कसम्म चाहिँ एकदमै स्लो अनि स्टेडी पेस भयो मेरो। त्यो बर्नआउट भएको भएर अब त्यो पढ्नै नसक्ने खाले भयो।
जस लास्टमा चाहिँ तिम्रो मक टेस्टमा टोटल कुरा गर्दा चाहिँ हाइएस्ट कतिसम्म पुग्यो?
हजुर। अब मेरो अब फर्स्टमा स्टार्ट गर्दा 100 अथवा 120, त्योदेखि मेरो हाइएस्ट चाहिँ 190सम्म पुगेको छ।
190 एक्ज्याक्ट।
हजुर।
सो मक टेस्टमा 190 नै ल्याइसकेको छ भन्दा पक्कै पनि रियल कमन इन्ट्रान्स एक्जाममा पनि राम्रो नै गर्छ होला होइन।
हजुर।
तर अब यो अब 190सम्मको जर्नी त त्यति छोटो त हुँदैन, तिमीले 11देखि नै सुरु गर्यौ पढ्न भन्यौ होइन। सो बिचमा कहिले जस्तो म त नाम निकाल्न सक्दिनँ होला कि, सोचे जस्तो गर्न सक्दिनँ होला कि होइन, आफ्नो पोटेन्सियल चेक गर्छु भन्दै थियो, त्यो पोटेन्सियलसम्म पुग्न सक्दिनँ होला कि जस्तो आफूलाई डाउट्स लागेन?
अब 12मा त डेली पढिराखेँ, मोमेन्टम क्यारी अन गरिराखेँ। 12मा त खासै त्यस्तो भएन। तर खासमा के हुँदो रहेछ भन्दाखेरि अब अरूको रिजल्टसँग कम्पेयर गर्न थाल्यो भने चाहिँ हामीलाई कति कुरा थाहा हुँदैन नि त। कोही कोही ड्रपर पनि हुनुहुन्छ, कोही कोही सिनियर दाईहरू पनि हुनुहुन्छ। अनि अब उनीहरूले हामी 12मै पढ्दा अब उनीहरूको 170 180 त्यस्तो रिजल्ट देखिरहेको हुन्छ हामीले मक टेस्टहरूमा। अनि अब त्यो हेरेर कहिलेकाहीँ डिमोटिभेसन पनि हुन्थ्यो, किनभने आफ्नो जम्मा 140 130 आइरहेछ, त्यहाँ चाहिँ 170 180 आइरहेछ, अब त्योसम्म कसरी पुग्ने होला भन्ने पनि लाग्थ्यो। तर 12मा खासै त्यस्तो भएन, मोमेन्टम क्यारी अन भइराख्यो। अनि इनिसियल 2 मन्थमा पनि मोमेन्टम क्यारी अन भइराख्यो। अनि अब 2 मन्थपछि जब म त्यो बर्नआउट पोइन्टमा पुगेँ, अनि अब त्यो नेक्स्ट 3 मन्थमा चाहिँ म एकदम स्लो पेसमा, खासै धेरै पनि नपढ्ने, युजुअली म्याक्सिमम् भन्यो भने 6 आवर्स जति। त्यो बिचको 3 मन्थ्समा चाहिँ बर्नआउट भइसकेर 16 आवर्सबाट सिधै 6 आवर्समा पुगेँ। अनि भनेको अब त्यो भनेको खासै धेरै पढाइ पनि होइन, दिनभरि कलेज पनि जानु नपर्दा, कहीँ पनि जानु नपर्दा, फ्री टाइम हुँदा 24 आवर्समा जस्तै 8 आवर्स स्लिप गऱ्यो भने 16 आवर्सको फ्री टाइम हुँदा जम्मा 6 आवर्स पढ्ने। अनि अब त्यो भएपछि चाहिँ मार्क्स पनि हल्का कन्सटेन्टै हुन थाल्यो। अनि त्यसपछि हल्का डिमोटिभेट हुन थाल्यो, अब मेरो नामै निस्किँदैन कि, अब म त राम्रो ऱ्याङ्क लिएर आउँछु भनेर सोचिरहेको थिएँ, त्योभन्दा पनि अब नामै निस्किँदैन कि, आफूले डिजायर गरेको कलेजमा पाइँदै पाइँदैन कि भनेर त लागेकै हो।
अनि त्यसपछि के गर्यो त फेरि लाइक 170मै तिमी अड्किराखेको थियो भनेको थियौ होइन, त्यसपछि 190सम्म त ल्यायो, त्यो फेरि 170देखि 190सम्म चाहिँ कसरी पुग्यो?
हजुर। त्यो चाहिँ अब सबै कुरा एक्लैले पनि गर्न सकिँदैन। म चाहिँ के भन्छु भन्दाखेरि आफूसँग क्लोज हुनुभएको टिचरहरूसँग चाहिँ त्यो 12को एक्जाम सकेपछि रिलेसनै एन्ड गर्ने पनि होइन, त्यो 12को एक्जाम पछि पनि टिचरहरूसँग कन्ट्याक्ट गरिराख्ने, आफूलाई गाह्रो भयो भने टिचरहरूले बुझ्नु नै हुन्छ, आफूसँग क्लोज कोही टिचर हुनुहुन्छ भने उहाँहरूले बुझ्नु नै हुन्छ। त्यही भएर म टिचरहरूसँग अथवा सिनियर दाईहरूसँग, मैले पनि कति सिनियर दाईहरूसँग पनि कुरा गरेँ, त्यो गर्दा चाहिँ एकदमै हेल्प हुने रहेछ। किनभने आफूले केही एक्सपिरियन्स गरेको छैन, अगाडि के हुन्छ भन्ने केही पनि थाहा छैन। अनि अब जसले एक्सपिरियन्स गरिसक्नु भएको छ अथवा जसले त्यस्तो स्टुडेन्टहरूसँग डिल गरिरहनु भएको छ उहाँहरूसँग चाहिँ कन्ट्याक्टमा राख्यो भने चाहिँ एकदमै हेल्प हुन्छ। अनि अब म डिमोटिभेट हुन थालेपछि चाहिँ दाइ मेरो मार्क्स कन्सटेन्ट भयो, अब के गर्ने होला भनेर दाईहरूसँग म मेसेज गरिरहेको हुन्थेँ। अनि सबैजना रेस्पोन्सिभै हुनुहुन्थ्यो, रेस्पोन्स नगर्ने त कोही पनि हुनुहुन्थेन।
अब जस तिमीले एक्सपिरियन्स गर्ने मान्छेसँग कन्ट्याक्टमा रहनु पऱ्यो भन्यौ होइन, एक्सपिरियन्स गरेको मान्छेको कुरा सुन्नु पऱ्यो।
हजुर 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 हजुर।
अब त तिमी पनि एउटा एक्सपिरियन्स गरेको मान्छे भइसक्यौ होइन, 190 मार्क्ससम्म ल्याएर कमन इन्ट्रान्स एक्जाम फेस पनि गरिसक्यौ, रिजल्ट आइसकेको त छैन तर पक्कै पनि राम्रो नै गर्नेछौ होइन। सो अब एज अ एक्सपिरियन्स सिनियर भनौँ, अब आउने कमन इन्ट्रान्स एक्जाम एसपिरेन्ट्सको लागि चाहिँ, किनकि यो प्रिपेरेसन फिल्डमा भनेको +2 जस्तो सिम्पल छैन क्या होइन, के रिसोर्सेस युज गर्ने, कताबाट पढ्ने, कसरी पढ्ने होइन, यो गर्ने कि नगर्ने, त्यो गर्ने कि नगर्ने भन्ने धेरै अब जसले पनि अर्कै अर्कै सजेसन दिइरहेको छ होइन। सो तिमी अब एज अ जेन्युन सोर्सबाट एकदम एक्सपिरियन्स गरेको मान्छे, मक टेस्टमा पनि राम्रो मार्क्ससम्म ल्याइसकेको मान्छे, फुल्ली सिलेबस कभर गरेको मान्छे, फुल्ली कन्सेप्ट क्लियर गरेको मान्छे होइन, त्यो बेसिसमा चाहिँ तिमीले यो इन्ट्रान्स प्रिपेरेसनमा चाहिँ अब कस्तो कस्तो खालको टिप्स अनि कस्तो कस्तो खालको मिसकन्सेप्सन्सलाई चाहिँ तिमीले त्यो हटाउन चाहन्छौ?
अब त्यो मिसकन्सेप्सन चाहिँ मैले आफ्नो प्रिपेरेसनमा पनि एकदमै फेस गरेँ। एकजनालाई सोद्धा एउटा एन्सर आउँछ, अर्कोजनालाई सोद्धा अर्को एन्सर आउँछ। अनि अब अनलाइन पनि खोज्यो भने त्यस्तो खासै नभेटिने। त्यही भएर त्यो सीई प्रिपेरेसनको एकदमै गाह्रो पार्ट भनेको चाहिँ त्यो मिसकन्सेप्सन पनि हो। अब त्यो कसरी क्लियर गर्न सकिन्छ भन्दाखेरि आफूले एकदम ट्रस्ट गरेको कोही सिनियर छ भने उहाँसँग गएर सोद्धा हुन्छ, तर अब त्यो सिनियरको कुरा पनि आफूमा अप्लाई गर्न गाह्रो हुनसक्छ क्या। अब मिसकन्सेप्सन चाहिँ के के हुन्छ भन्दाखेरि युजली कुन रिसोर्सबाट पढ्ने भन्ने मिसकन्सेप्सन हुन्छ, अनि कुन रिसोर्सबाट पढ्ने, योबाट पढौँ कि योबाट पढौँ भन्दा नै प्रिपेरेसनको म्याक्सिमम् टाइम गइसकेको हुन्छ कसै कसैको होइन।
हो।
अब त्यो मिसकन्सेप्सन क्लियर गर्नुपर्दा चाहिँ बुक चाहिँ कुन म्याटर गर्छ भन्ने हुँदै हुँदैन। एउटा पब्लिसरको बुक र अर्को पब्लिसरको बुकमा खासै डिफ्रेन्ट हुँदै हुँदैन, आफ्नो भ्युज हल्का फरक हुनसक्छ, तर कन्टेन्ट त एक्ज्याक्टली एउटै नै हो। अब कसै कसैलाई बुक पढ्न इन्ट्रेस्ट हुन्छ भने एउटा अथरको किन्ने छ भने त्यो अर्को अथरको हेर्नु पर्छ भन्ने छँदै छैन। एउटै अथरको बुकसँग मात्रै फिक्स भएर बस्यो भने त्यो गर्दा पनि राम्रो हुन्छ एकदमै। जस्तै सबै सब्जेक्टको एउटा एउटा मात्रै बुक हुँदा पनि केही हुँदैन। मैले चाहिँ के देखाएको छु भन्दाखेरि धेरै जसोले चाहिँ एउटै सब्जेक्टको लागि तिनवटा बुक पढिदिने, तिनवटा बुक पढिदिने, दुईवटा बुक पढिदिने, अब त्यो गरेर एउटा पनि कम्प्लिट चाहिँ भएन क्या। एउटै मात्रै पढिराख्यो भए एटलिस्ट कम्प्लिट त हुन्थ्यो नि त त्यो। त्यही भएर कुन राइटरको बुक पढिया छ भनेर केही पनि म्याटर गर्दैन, जुनको पाइया छ अथवा जुनको त्यहाँ अभाइलेबल छ त्यही लिँदा हुन्छ। एउटा अथर सबैजना बेस्ट अथरै हुनुहुन्छ प्लस टूको बुक लेख्ने। अनि त्यसपछि अब जसलाई चाहिँ बुक पढ्नु मन लाग्दैन उनीहरूले चाहिँ भिडियोबाट हेर्न मिल्छ। अनि भिडियो पनि के गर्ने भन्दाखेरि पेड हुन पर्छ भन्ने छैन, पेड लेक्चर लिएर खासै काम पनि छैन, किनभने एउटै टिचरको मात्रै पेड लिएर एउटै टिचरको मात्रै हेऱ्यो भने पनि कन्सेप्ट खासै क्लियर हुँदैन। युट्युबमा जति पनि फ्री रिसोर्सेस अभाइलेबल छ, युट्युबमा सीई प्रिपेरेसन भनेर टाइप गर्ने बित्तिकै सबै लिस्ट त्यहीँ देखिन्छ। अनि जुनबाट पढ्दा पनि हुन्छ, किनभने खासमा सबैले एउटै भिडियो अपलोड गरिरहेको हुन्छन् कि, त्यही भएर फ्री च्यानलहरू 10-15वटै छन्। अनि त्यो अब सबै फ्री च्यानलहरूमा एउटै उस्तै उस्तै भिडियो छ, सबै उस्तै भिडियो छ, त्यो भिडियोबाट जुनबाट हेर्दा पनि हुन्छ।
सो अब लास्टमा हामी अलमोस्ट पोडकास्ट एन्डतिर पनि आउन लागिसकेका छौँ होइन। सो अब तिम्रो अलिकति यो भर्खरै एक्जाम दिएर आएको छौ, फ्यु डेज भयो होइन। सो यो एक्जामको एक्सपिरियन्सको बारेमा पनि सुनाउन, कस्तो लाग्यो तिमीलाई यो एक्जामको क्वेसन स्ट्यान्डर्ड चाहिँ कस्तो लाग्यो?
अब मक टेस्ट दिँदा अब मक टेस्टको जस्तो आउने हो कि होइन पनि लाग्थ्यो। अनि अब कतिको म्याच हुन्छ, अब मक टेस्टभन्दा धेरै नै डिफ्रेन्ट भन्छन् धेरै जसोले, मक टेस्टभन्दा धेरै नै डिफ्रेन्ट हुन्छ भन्छन् होइन। अब त्यो सुनेर आफूलाई डर पनि लागिरहेको थियो, कसरी प्रिपेयर गरौँ भनेर थाहा थिएन। मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि भिडियो हेर्दै नोट बनाएको थिएँ आफ्नो, त्यही नोटबाट मात्रै पढेँ। प्लस टूको बुक त मैले पढ्दै पढिनँ, किनभने त्यो अब मेरो लागि त्यो होइन जस्तै लाग्यो मलाई, त्यही भिडियोबाटै मेरो प्रिपेरेसन कम्प्लिट हुन्छ जस्तो लाग्यो मलाई। अनि अब मैले त्यही नोटहरू रिभाइज गरेँ। त्यसपछि एक्जाम अगाडि चाहिँ एकदमै डर लागेको थियो, अब क्वेसन कस्तो आउने हो, के खाले आउने हो, केही आइडियै छैन नि त, मक टेस्टको जस्तो हुने हो कि होइन भनेर थाहा छैन, सबैले होइन भन्छन्। अनि त्यसपछि अब तर मैले के आफ्नो माइन्डसेट के प्रिपेयर गरेको थिएँ भन्दाखेरि अब जे हुनु भइसक्यो, यत्रो 2 वर्ष मिहिनेत गरेकै हो, अब सबैले सबै खासमा उस्तै त हो सबैजना, उसको प्रिपेरेसनले हल्का तलमाथि गर्न सक्छ, तर खासमा सबैजना उस्तै हो भनेको मलाई डर लाग्छ भने अब सबै 18,000 जनालाई नै डर लाग्छ भनेर म कन्फिडेन्ट थिएँ। अनि त्यही भएर म कन्फिडेन्टली नै एक्जामको दिन पनि बिहान खाना खाएँ, त्यसपछि आफूलाई मेन्टली प्रिपेयर गरेर म बाबा मम्मीसँग एक्जाम सेन्टरसम्म पुगेँ। अनि म अलि अर्ली नै पुगेको थिएँ, 8:50तिर पुगेको थिएँ। हाम्रो एक्जाम 11देखि हुन्छ। त्यसपछि भित्र गएपछि बायोमेट्रिक भयो, चेकिङ भयो, खासै त्यस्तो स्ट्रिक्ट चेकिङ त्यस्तो केही पनि भएन, एकदम स्मुथली फ्लो भइरहेको थियो। अनि त्यसपछि बायोमेट्रिक लिएपछि म भित्र गएँ। अनि अब के हुँदो रहेछ भन्दाखेरि एक्जाम 11देखि भएपछि 10:30सम्म चाहिँ क्लासमा छिर्नै नमिल्ने रहेछ। अब म भित्र 9 बजे छिरिसकेको थिएँ, अब 9 10:30सम्म चाहिँ बाहिर हलमा उभिएर बसिराख्नु पऱ्यो। अब त्यो मोमेन्ट चाहिँ एकदमै झ्याउ लाग्दो थियो। अब 11 बजीदेखि एक्जाम छ, आफूलाई फ्रेस राख्नुपर्ने, मेन्टली फ्रेस राख्नुपर्ने। अब त्यहाँ 1.5 घन्टा उभिएर एकदमै लेजी लेथार्जिक भइसकेको थियो। अब एक्जाम पनि बिग्रिने हो कि जस्तो पनि लागिसकेको थियो। तर अब 10:30मा भित्र छिर्यो। त्यसपछि 11 पछि एक्जाम पेपर पाएदेखि एकदमै काम भएर मैले गरेँ। त्यो एक्जाम पेपर पाउने बित्तिकै क्वेसन हेरेको एक्ज्याक्टली मक टेस्ट जस्तै लाग्यो कि मलाई। क्वेसन हेर्ने बित्तिकै एक्ज्याक्टली मक टेस्ट जस्तै लाग्यो। मक टेस्टभन्दा पनि खासमा सजिलै आएको थियो, मक टेस्टभन्दा पनि सजिलै आएको थियो। अनि योपालि क्वेसन चाहिँ कस्तो आयो भन्दाखेरि पहिलाको जस्तो एकदम लामो लामो सेन्टेन्स दिएर लास्टमा डाइरेक्ट क्वेसन नसोध्ने भएर एउटा एउटा मात्रै एन्सर दिने खाले थियो। जस्तै एउटा क्वेसन पढ्यो अनि चारवटा अप्सन हेर्ने बित्तिकै एउटा टिक लाउन मिल्ने खाले थियो। अनि त्यो भनेको चाहिँ पहिला 30% नलेजबाट अहिले 50% नलेज बढाएको भएर चाहिँ मलाई त्यस्तो हो जस्तो लाग्छ। अब आउने सिईहरूमा पनि मलाई चाहिँ त्यस्तै हुन्छ जस्तो लाग्छ। अनि मक टेस्टमा जहिले जस्तो मैले फेस गरेँ, रियल एक्जाममा पनि त्यस्तै खाले नै थियो, तर हल्का कन्सेप्चुअल बढी। अनि त्यसपछि अब बोटनी, जुलोजी, केमिस्ट्री, फिजिक्स भन्दा पनि खासमा इङ्ग्लिस चाहिँ बढी अलि जान्नुपर्ने खाले थियो क्वेसनहरू चाहिँ।
यस, त्यो क्वेसनलाई एन्सर जान्नुभन्दा अगाडि इन्टरप्रेट गर्ने गाह्रो।
त्यो क्वेसन पढ्नु पऱ्यो, क्वेसनले के भन्न खोजिरहेको छ त्यसको इङ्ग्लिस पनि बुझ्नु पऱ्यो, त्यसपछि अप्सन पनि त्यसको इङ्ग्लिस बुझ्न पर्ने खाले अप्सनहरू थियो। अनि त्यसपछि सिम्पली चारवटा अप्सन पढेर तिनवटा एलिमिनेट गर्ने खाले अप्सनै थियो। कन्सेप्ट छ भने तिनवटा एलिमिनेट गरेर एउटा टिक लाउन सकिन्छ जसरी पनि।
अनि म्याट चाहिँ कस्तो लाग्यो?
अब म्याट चाहिँ भन्नुपर्दा मेरो अलिक विक नै थियो, कहिले फोकसै नगरेको भएर होला। म्याटको लागि पनि मैले त्यही अब एक्जाम आउनको 1 मन्थ अगाडि चाहिँ म्याटको मैले 3 दिन चाहिँ कन्टिन्युसली मैले म्याट मात्रै पढेँ। हल्का नोट पनि बनाएको थिएँ म्याटको, युट्युबमा अभाइलेबल छ त्यो पनि फ्रिली। अनि त्यो 3 दिन म्याट हेरेँ, त्योभन्दा मैले अरू म्याट खासै प्रिपेयरै गरिनँ। त्यही मक टेस्टमा जसरी त्यो 20वटा क्वेसन आउँथ्यो त्यही मक टेस्टमै दिँदा हल्का माइन्डमा सेट भइसकेको थियो, यस्तो यस्तो प्याटर्न आउने रहेछ, यो फर्मुला लाउन मिल्ने रहेछ, यो सल्युसन हेर्दा यो फर्मुला लाउन मिल्ने रहेछ, यस्तो क्वेसन आयो भने भनेर माइन्डमा सेट थियो। अनि म्याट, तर म्याट पनि योपालि एकदमै सजिलो आयो। त्यस्तो खासै स्पेसल फर्मुला चाहिने, स्पेसल ट्रिकहरू चाहिने केही पनि त्यस्तो आउँदै आएन। इङ्ग्लिसै भन्छु म म्याटलाई चाहिँ, योपालिको म्याटलाई चाहिँ म इङ्ग्लिसै भन्छु।
हो ल, अब अलमोस्ट एन्डमा आइसकेका छौँ हामी होइन।
हजुर
फाइनली अब तिमीलाई आज अब यो कमन इन्ट्रान्स एक्जाम दिएर होइन, भर्खरै रिजल्ट आइसकेको, यो पोडकास्ट रिलिज हुने बेला रिजल्ट आइसकेको हुन्छ। सो भर्खरै आफ्नो रिजल्ट पाएर बसिराख्नु भएको कमन इन्ट्रान्स एक्जामको एसपिरेन्ट्सहरूले पनि हेरिराख्नु भएको छ, प्लस अब अहिले 11 12मा पढिराख्नु भएको भाइ बहिनीहरूले पनि हेरिराख्नु भयो होला।
हजुर।
सो उहाँहरूलाई फाइनलमा आफ्नो एउटा मेसेज चाहिँ के दिन चाहन्छौ?
अब रिजल्ट जस्तो आए पनि अब आफूले 2 इयर्स मिहिनेत गरेकै हो, 2 इयर्स पछिको 6 मन्थ पनि मिहिनेत गरेकै हो। अब जे हुनु भइसक्यो त्यो रिजल्ट राम्रो आयो भनेर धेरै खुसी पनि हुनु हुँदैन, अनि रिजल्ट नराम्रो आयो भने धेरै दुःखी पनि हुनु हुँदैन। अब त्यो रिजल्ट आइसकेपछि चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि अब जसको निस्क्यो ऊ त उसको त सकिहाल्यो सबै कुरा, अनि जसको चाहिँ निस्केन धेरै स्याड हुनुभन्दा पनि म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि 2 इयर्सको अथवा 2.5 इयर्सको नलेज आफ्नो माइन्डमा सेट छँदैछ। अनि त्यसपछि अब नेक्स्ट इयरको एक्जामको लागि कसरी प्रिपेयर गर्ने, यदि म सिई नै दिन्छु अरू कुनै पाथवेमा जाँदिनँ भनेर सोच्नु भएको छ भने चाहिँ रिजल्ट राम्रो नआउँदा अथवा नाम ननिस्किँदा पनि 2.5 इयर्सको नलेज आफ्नो माइन्डमा पहिल्यैदेखि सेट छँदैछ। अब नेक्स्ट इयरको सिई दिने बेलामा चाहिँ म जोसँग कम्पिट गरिरहेको छु उसको भन्दा चाहिँ मसँग 1 इयर प्लसको एक्सपिरियन्स छ, 1 इयर प्लसको नलेज पनि छ। अब मैले यो आफूलाई 1 इयर चाहिँ कन्टिन्युसली मेन्टेन गरेर राख्न सकेँ भने अथवा आफ्नो पहिलाको कन्सेप्ट जुन विक थियो त्यसलाई ब्रसअप गर्न सकिराखेँ भने अरू एसपिरेन्टहरूभन्दा मेरो 1 इयरको चाहिँ एडभान्टेज छ, 1 इयरको एडभान्टेज छ। त्यसले गर्दा मलाई अर्को वर्ष त स्योर नाम निकाल्न हेल्प गर्छ भनेर दिमागमा राख्न चाहिँ म सजेस्ट गर्छु सबैलाई।
Okay, thank you so much तिमीलाई पनि मेरो इन्भिटेसनमा होइन, पोडकास्टमा आएर आफ्नो जर्नी सेयर गर्यौ, एडभाइसेसहरू पनि दियौ होइन। अब तिमीलाई पनि फर्स्टमा त कङ्ग्रेचुलेसन्स, तिमीले भने जस्तै तिमीले पनि 2 इयर्स मेहनत गरेर होइन इन्ट्रान्स दिइसकेको छौ होइन, फाइनली अब रिलिफ भइसकेको छ। होपफुल्ली तिमीलाई पनि फेरि पनि कङ्ग्रेचुलेसन्स भन्न पाइयोस्, रिजल्टमा पनि राम्रै आओस्। प्लस अब हाम्रो अडियन्सहरूको पनि होपफुल्ली रिजल्ट राम्रै आयो होला। प्लस अब यो इन्टायर पोडकास्टभरि हामीलाई साथ दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद।